आजको टपिक चाहिँ हाम्रो साथीहरू नम्बर एनालोजी हो है त। के हो त? नम्बर एनालोजी हो। सो अब नम्बर एनालोजी भनेको के हो भन्ने कुरा पहिला बुझ्नु है त। एनालोजीको मिनिङ के हो त? सबभन्दा पहिला हामीले थाहा पाउनु पर्यो कि एनालोजी भनेको के हो। एनालोजी भनेको सिमिल्यारिटी हो, ठिक छ। के हो त? सिमिल्यारिटी हो हैन, एकरूपता, समरूपता भनेर भन्छौँ हामी है। समान खालको के हो त? विशेषता हैन, त्यो पनि भन्न मिल्छ, समरूपता भनेर पनि भन्न मिल्छ। एनालोजी मिन्स सिमिल्यारिटी है, त्यो भनेको के हो त? समरूपता हो। अब एनालोजी भनेको नम्बरहरूको बिचमा हुन सक्छ, त्यसै गरी अल्फाबेटहरूको बिचमा हुन सक्छ, त्यसै गरी तपाईँहरूको फिगरहरूको बिचमा पनि के हुन्छ त? एनालोजीको रिलेसन हुन्छ है त। ल त्यसमा अब हामीले के बुझ्नु पर्यो त भनेदेखि हेर्नुहोस् है, जस्तो मानौ दुईवटा आइटम ए र बी छन् है, ए र बी को बिचमा जस्तो सम्बन्ध छ, ए र बी को बिचमा जस्तो सम्बन्ध छ, ठिक त्यस्तै सम्बन्ध हेर्नुहोस् है, ठिक त्यस्तै सम्बन्ध के हुनु पर्यो यदि सी र डी को बिचमा पनि छ भने हामी त्यसलाई के भन्नु त? एनालोजी भन्छ। ठिक छ, कुरा बुझ्नु है। जस्तो सम्बन्ध ए र बी को बिचमा छ, ठिक त्यस्तै सम्बन्ध यदि सी र डी को बिचमा पनि छ भने हामीले त्यसलाई के भन्न मिल्ने रहेछ त? एनालोजी भनेर भन्न मिल्छ। ल ध्यान दिनु होला, एनालोजी भनेपछि रिलेसन के हुनु पर्यो भने यसमा ए देखि बी तिर रिलेसन लगाइराख्नु भएको छ भने यसमा पनि सी देखि डी कै डिरेक्सनमा लानु पर्यो, फरवर्ड डिरेक्सनमै लानु पर्यो। यसमा तपाईँ रिलेसन बी देखि ए तर्फ हेर्दै हुनुहुन्छ भने सेम रिलेसन डी देखि के त सी तर्फ नै लगाउनु पर्यो है त। भन्न खोजेको एउटै विशेषता, यसमा जे छ यसको उल्टो यसमा भयो भने एनालोजी भन्न मिल्दैन, बुझ्नुभयो नि। सेम यसमा जे भएको छ ठिक त्यस्तै हुनु पर्यो। भन्नुको मतलब जस्तो मानौ यो चाहिँ के रहेछ भन्दाखेरि ल बुढा बुढा बुढी हैन, जस्तो इक्जाम्पल एउटा जोडी छ हैन, जोडी एक बुढा, यसको पनि जोडी ल बुढी भयो। यदि बुढा एक बुढी एक, त्यसै गरी बुढा दुई र बुढा दुई हेर्नुहोस् है, बुढा दुई र बुढी दुई, ल यिनीहरूको बिच एनालोजी एक्जिस्ट गर्न सेम रिलेसन भन्नुको मतलब यसमा हेर्नुहोस् त, यसको यदि बुढी किचकिचे हो भने हेर्नुहोस् है, एउटा उदाहरण लिएको मात्रै हो, यसको बुढी किचकिचे हो भने यसको पनि बुढी के हुनुपर्छ? किचकिचे हुनुपर्छ, बुझ्नुभयो नि। अनि बल्ल हामी यसलाई एनालोजी भन्न मिल्छ। यसको चाहिँ बुढी किचकिचे, यसको चाहिँ बुढा किचकिचे भयो भने एनालोजी भन्न मिल्दैन। एक्जाम्पल बुझ्नुहोस् है त। दुईटै जोडामा के हुनु पर्यो? सेम टाइपको के हुनु पर्यो? रिलेसन हुनु पर्यो भन्नु खोजेको, ठिक छ। ल त्यसो भने अब यो त एबिसिडी त अहिले हामी नम्बरको कुरा गर्दैछौँ भनेपछि यहाँनिर त के आउने भयो त? नम्बर आउने भयो। भनेपछि तपाईँले के गर्नुपर्छ? पहिलो जोडाको नम्बरहरू बिच सम्बन्ध पहिला के गर्नुपर्छ त? इस्टाब्लिस गर्नुपर्छ, ठिक छ। पहिलो ए र बी को बिचमा जस्तो सम्बन्ध चाहिँ इस्टाब्लिस हुन्छ ठिक त्यस्तै सम्बन्ध लगाएर तपाईँले के गर्नुपर्छ त? सी र डीमा त्यो सम्बन्ध लगाएर कुन चाहिँ हाम्रो राइट एन्सर हुन्छ भन्ने कुरा अप्सनमा सो अनुसार गएर तपाईँले टिक गर्नुपर्ने हुन्छ। ल त्यसो भने कुरा बुझिहाल्नु भयो। एनालोजी भनेको के हो त? दुईटै पेयरमा के हुनु पर्यो? सेम टाइपको रिलेसन हुनु पर्यो, अनि बल्ल त्यसलाई हामी के भन्ने हो त? एनालोजी भनेर भन्ने हो है। ल त्यसो भने अब हेर्नुहोस्, अब कसरी हुन्छ पहिलो जोडाको बिचमा सम्बन्ध कसरी कसरी स्थापित गर्न सकिन्छ त भन्दाखेरि जस्तो पहिलोमा केही जोडेर दोस्रो बनाउन सक्छ, पहिलोबाट केही घटाएर दोस्रो बनाउन सक्छ, पहिलोलाई केही मल्टिप्लाईले केही सङ्ख्याले मल्टिप्लाई गरेर दोस्रो बनाउन सक्छ, पहिलोको स्क्वायर अथवा पहिलोको क्युब गरेर दोस्रो बनाउन सक्छ, स्क्वायर गरेर केही जोडेर दोस्रो बनेको हुनसक्छ, पहिलोको क्युब गरेर केही जोडेर अथवा घटाएर चाहिँ दोस्रो नम्बर बनाउन सक्छ होइन। विभिन्न तरिकाले रिलेसन चाहिँ भइराखेको हुन्छ। त्यसो भने अब हामी हेरौँ जुन तरिकाले 30 र के छन् त 135 सम्बन्धित छन्, ठिक त्यस्तै तरिकाले हेर्नुहोस् त 24सँग के सम्बन्धित छ निकाल्नु पर्यो। हेर्नुहोस् है, जुन तरिकाले 30सँग 135 सम्बन्धित छ त्यही तरिकाले 24सँग के सम्बन्धित छ त त्यो निकाल्नु पर्यो। यो हामीलाई खरदार लेभलमा 2076मा सोधेको क्वेसन पनि हो। त्यसो भने अब तपाईँले के बुझ्नु पर्यो, 30 र 135 को रिलेसन तपाईँले आइडेन्टिफाई गर्नु पर्यो। जस्तो कसरी हामी 30लाई 135सँग रिलेट गर्न सक्छौँ। मैले तपाईँलाई हिजो अस्तिकै क्लासमा पनि भनिसकेको छु साथीहरू, स्क्वायर क्युब रिलेटेड नम्बरहरू अथवा स्क्वायर क्युबका छेउछाउका नम्बरहरू, प्राइम नम्बरहरू देख्ने बित्तिकै तपाईँले के गर्नुपर्छ त आइडेन्टिफाई गर्नुपर्छ, चिन्नुपर्छ भनेर मैले भनेको थिएँ त।
र त्यसो भए हेर्नुहोस् त, यहाँनिर तपाईँको 30 छ, 30बाट के त 135 जुन तरिकाले बनाएको छ त्यही तरिकाले 24बाट के भन्छ निकाल्नु पर्ने। भनेपछि अब 30बाट 135 कसरी बनाउन सकिन्छ हेर्नुहोस् त। स्क्वायर क्युब गरे त 30को स्क्वायर क्युब गर्दा त धेरै ठुलो भइहाल्छ, त्यता जानै परेन। अब 30मा हेर्नुहोस् त 135 छ, त्यसो भने यो 30बाट 135 पुग्नको लागि त केही सङ्ख्या के गर्नु पर्ला, मल्टिप्लाई गरेर जोड घटाउ गर्नुपर्ने हुनसक्ला। जस्तो हेर्नुहोस् त 30को तपाईँले के गरिदिनु भयो हेर्नुहोस् त, 30को तपाईँले 4 गुणा गरिदिनु भयो भने कति भयो, 120 भयो, ठिक छ। 30को 4 गुणा गर्नुभयो भने 120 भयो। 120मा अब तपाईँले 15 जोड्नु भयो भने, 15 जोड्नु भयो भने यो के हुन्छ, 100 के हुन्छ त 35 हुन्छ। ल अब यो जोडेको 15लाई ध्यान दिने, यो 15 भनेको बाहिरबाट आएको एक्सटर्नल नम्बर पनि हुन सक्छ अथवा अर्ग्यानिक हिसाबले 30सँगै कनेक्टेड कुनै नम्बर पनि हुन सक्छ। पहिलो प्रायोरिटी भनेको जहिले पनि हामी अर्ग्यानिक लजिकलाई दिने हो भनेपछि यो 15लाई हामी अहिलेको लागि जुन सङ्ख्या छ नि यो 30, यो 30को आधा हो भन्ने तरिकाले लिने है त। त्यसो भने अब 24बाट के गर्नु पर्यो त भन्दा 24को 4 गुणा गर्नु पर्यो। 24को 4 गुणा गर्दा 96 भयो भने अब यहाँ 30को आधा, यहाँ 30 थियो, यहाँ 30को आधा गरे जस्तै यहाँ 24 छ भने अब 24को आधा भनेको यसमा 12 जोड्ने, 96मा 12 जोड्नु भयो भने तपाईँको कति आयो त साथीहरू, 108 आयो। ल 108 अप्सनमा छ कि छैन? बिल्कुल छ। भने तपाईँको एन्सर के भयो त भन्दा साथीहरू 108 भयो। करेक्ट एन्सर चाहिँ 108 भयो। त्यसो भने अब अर्को हेर्नुहोस्, जस्तो हेर्नुहोस् त यहाँ 17231 छ, 17231बाट जुन तरिकाले 14 आउँछ त्यही तरिकाले 29428बाट के आउँछ है। ल त्यसो भने 5 गुणा गरे पनि हुन्छ, 30 इन्टु 5 गरेर तपाईँले के गर्न सक्नुहुन्छ त, 30 इन्टु 5 गरेर तपाईँले सब्ट्र्याक्सन 15को सब्ट्र्याक्सन गरे जस्तै होइन, 24 इन्टु 5 गरेर तपाईँले 12को सब्ट्र्याक्सन गर्न पनि सक्नुहुन्छ। त्यसो गरे पनि मिलिहाल्छ। ल अब ठुलो नम्बर छ यहाँ, के छ त ठुलो नम्बर छ, ठिक छ। यहाँनिर नम्बर के छ त ठुलो छ। अब यो ठुलो नम्बरलाई के त सानो नम्बरसँग रिलेट गरेको छ, के गरेको छ त ठुलो नम्बरलाई सानो नम्बरसँग रिलेट गरेको छ। त्यसो भने कसरी यो रिलेटेड हुन्छ त हेरौँ है, कसरी चाहिँ यो रिलेटेड हुन्छ भन्दाखेरि जस्तो एकदमै ठुलो नम्बरलाई सानो बनाउनु पर्यो भने के के रिलेसन लगाएर ठुलो नम्बर सानो बन्छ भन्ने कुरा ध्यान दिनु पर्यो। जस्तो हेर्नुहोस्, 2को स्क्वायर भनेको 4, 3को स्क्वायर भनेको 9, 4को स्क्वायर भनेको 16। स्क्वायरिङ गर्दै जानु भने त नम्बर ठुलो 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 हुँदै गयो होइन। त्यसो भने अब स्क्वायर रुट गर्नु हो भने 4को स्क्वायर रुट भनेको 2 हुन्छ, 9को स्क्वायर रुट भनेको 3 हुन्छ, 16को स्क्वायर रुट भनेको 4 हुन्छ। भनेपछि पर्फेक्ट स्क्वायर अथवा पर्फेक्ट क्युब नम्बर आयो भने तपाईँले के गर्नुपर्छ त स्क्वायर रुट अथवा क्युब रुट गर्नुभयो भने सानो हुन्छ, एउटा तरिका त्यो भयो। अब अरू के के हुन्छ त तरिका हेर्नुहोस् त, कुनै पनि ठुलो नम्बरलाई सानो बनाउन जस्तो ल 1300 कति छ 15 छ, ल यसलाई सानो बनाउन अरू के के गर्न सक्नुहुन्छ, यसमा भएको सबै डिजिट जोड्ने, 1 3 4 होइन, 4 1 5 र 5 10, एउटा तरिका यो भयो। अर्को के गर्न सक्नुहुन्छ हेर्नुहोस् त, जोड स्थानमा भएका अङ्कहरू जोड्ने, कति भयो त 2 भयो। बिजोर स्थानमा भएका, सरी यो बिजोर स्थानमा भएकाहरू जोड्ने, जोड स्थानमा भएका अङ्कहरू जोड्ने, 3 + 5 8 भयो। अब 8 + 2 गरे पनि भयो, यो त सेम माथिकै भइहाल्छ होइन, 8बाट 2 घटाइदिनु भयो भने 6, यसरी पनि सानो बन्यो कि बनेन। भनेपछि ठुलो अङ्कलाई सानो बनाउन त्यो ठुलो अङ्क आफैमा पर्फेक्ट स्क्वायर अथवा पर्फेक्ट क्युब छ भने स्क्वायर रुट क्युब रुट हाल्ने, अथवा सिम्पली डिजिट अपरेसन गरेर डिजिटको के त जोड घटाउको अपरेसनबाट के गर्न सकिन्छ त सङ्ख्यालाई सानो बनाउन सकिन्छ। ल त्यसो भने अब हेर्नुहोस् के गर्ने त यहाँ भन्दा जस्तो हेर्नुहोस् त डिजिट सम गरेर हेरौँ, 7 1 8 2 10 3 13 1, हेर्नुहोस् त जोड्दा कति आयो 14 आयो। अब हेर्नुहोस् त 9 2 11 4 15 2 17 र 8ले कति आयो त 25 आयो है। भनेपछि तपाईँको एन्सर के भयो त 25 भयो। ठुलो नम्बर नर्मली ठुलो नम्बर आयो भने हामी धेरैजना आत्तिहाल्छौँ, त्यसरी आत्तिने बानी गर्नु भएन होइन। नर्मली ठुलो नम्बर आउँदैमा आत्तिहाल्नु पर्दैन, ठुलो नम्बर आयो भने झन् सजिलैसँग एन्सर पत्ता लागिरहेको पनि हुन सक्छ। यो कुरा साथीहरूले एकदमै ख्याल गर्नु पर्यो है त। ल अब हेर्नुहोस्, जुन तरिकाको सम्बन्ध 25 को के छ 125सँग छ, ठिक त्यस्तै सम्बन्ध 36 को केसँग छ भनेर भनेको छ। ल मैले तपाईँलाई भनिसकेको छु साथीहरू, के कुरा तपाईँले ध्यान दिनुपर्छ भने यो नासुला सूर्य क्वेसन हो, के कुरा तपाईँलाई एकदमै ख्याल हुनुपर्छ भने नम्बर हेर्ने बित्तिकै सबभन्दा पहिला यो स्क्वायर नम्बर हो कि क्युब नम्बर हो कि अथवा स्क्वायर क्युबको छेउछाउमा पर्ने नम्बर हो कि भन्ने कुरा पहिलो प्राथमिकतामा राखेर हेर्ने है। प्राइम नम्बरका कुराहरू हेरिहाल्नुपर्छ सुरुमा है। ल त्यसो भने अब धेरै साथीले सही उत्तर कमेन्ट गरिसक्नु भएको छ। हेर्नुहोस् त, यो 25 भनेको के हो त भन्दाखेरि 5 को स्क्वायर हो। अनि यो 125 भनेको के हो भन्नुहोस् त, अब 5को क्युब हो कि यो 5को स्क्वायर हो, यो 5को क्युब हो। भनेपछि यो नम्बर अब हेर्नुहोस् त के हो त, 6को स्क्वायर हो भने अब यहाँ आउने नम्बर के आउनुपर्छ, 6कै क्युब आउनुपर्छ। 6को क्युब भनेको कति हुन्छ त, 6 क्युब भनेको 200 कति हुन्छ, 16 हुन्छ है। करेक्ट एन्सर चाहिँ हाम्रो अप्सन बी भयो। ठिक छ। नम्बरहरू हेर्ने है त, पहिला नम्बरहरूमै के त पर्फेक्ट स्क्वायर पर्फेक्ट क्युब टाइपको अथवा स्क्वायर क्युबको छेउछाउको नम्बरहरू भएर त्यसरी लजिक इस्टाब्लिस भइरहेछ कि भन्ने कुरा चाहिँ सुरुमै तपाईँले हेरिहाल्नुपर्छ है। ल यो सजिलो थियो, नाप्सलाई सोधेको क्वेसन, यो बुझिहाल्नुहुन्छ है, यो साथीहरूलाई क्लियरै छ। ल हेरौँ यहाँ, जस्तो जुन तरिकाले 2बाट 12 भन्छ, हेर्नुहोस् त, जुन तरिकाले 2बाट 12 भन्छ नि त्यही तरिकाले 8बाट कति बन्छ निकाल्नु पर्नेछ। हेर्नुहोस् है, जुन तरिकाले 2बाट 12 बन्छ त्यही तरिकाले 8बाट कति बन्छ। अब हेर्नुहोस् यहाँनिर 2बाट 12 त सिम्पली 10 जोड्दा 12, त्यही भएर 8मा 10 जोड्दा 18 भनेर 18 फेरि अप्सन एमै देखिन्छ है, ध्यान दिनु होला। यो त टु सिम्पल लजिक भयो है। तपाईँले अरू कुनै हिसाबले सोच्ने, तपाईँले क्वेसनहरू गर्दै गर्दा आइक्यूमा धेरैपल्ट ख्याल गर्नुभयो होला नि, अब क्वेसन सल्भ गरेर एन्सर एउटा राखेको हुन्छ, तपाईँले कुनै अर्को लजिक लाउनुहुन्छ अनि त्यो पनि एन्सरमा भेटिराख्नु भएको हुन्छ, अनि कुनलाई आधिकारिक मान्ने त कुन सही हो त भन्ने दुविधा त परिरहेको छ नि त होइन आइक्यू प्र्याक्टिस गर्दै गर्दा। भने तपाईँले के विचार गर्ने भने टु सिम्पल, हेर्नुहोस् त, यो 2मा 10 जोड्दा 12, त्यहीमा 8मा 10 जोड्दा 18, यो त टु सिम्पल लजिक भयो। त्यही भएर अर्को कुनै हेर्नुहोस् त, अर्को कुनै लजिक पो छ कि जहाँबाट चाहिँ मैले के त 2लाई 12 बनाउन सक्छु भनेर हेर्ने। त्यसमा यो 2 छ होइन, ल हेर्नुहोस् अब यो 2 छ, यो 2को स्क्वायर गरिदिनु भयो भने कति बन्छ, 4 बन्छ। कुनै पनि सानो नम्बरलाई ठुलो बनाउन त विभिन्न तरिकाहरू छन् होइन, जस्तै एउटा स्क्वायर गरेर क्युब गरेर ठुलो बन्छ भनेदेखि 2को स्क्वायर भनेको 4, यसैमा 2को क्युब जोडिदिनु भयो, 8 जोड्नु भयो भने कति आउँछ त, यहाँ 12 आउँछ कि आउँदैन? भनेपछि यहाँ 8 छ भने अब तपाईँ के गर्न सक्नुहुन्छ, 8को स्क्वायरमा 8को क्युब जोड्ने भनेको 64मा कति जोड्नु पर्यो त, अब तपाईँले 8को क्युब भनेको 512 जोड्नु पर्यो। यति गर्दा 500 4 2 6 भनेपछि कति आयो त, 76 आयो। 576 चाहिँ के भयो त, सही एन्सर भयो। Correct answer to this question is 576। बुझ्नु भएको छ यो साथीहरू, बुझ्नुभयो? ल अब कुन लजिक चाहिँ के भयो त तपाईँको अलिकति स्ट्रङ खालको भयो त, 2मा 10 जोडेर 12 आउने लजिक कि यो लजिक चाहिँ भन्दा यो लजिक मोर स्ट्यान्डर्ड छ, त्यही भएर यसबाट आएको एन्सर चाहिँ के हुन्छ त, करेक्ट हुन्छ है त। त्यही भएर तपाईँले यदि अब अरू कुनै लजिकै भेट्नु भएन, कुनै तरिकाले 2बाट 12मा इस्टाब्लिस गरेको सम्बन्ध त्यही तरिकाको सम्बन्ध 8सँग लाउँदा अप्सनमा कुनै पनि भ्यालु भेटिएन भने लास्ट चाहिँ के हो त, 2मा 10 जोड्दा 12 हो, त्यही भएर 8मा 10 जोड्दा 18 पनि त हो नि त भन्नु त्यति बेला चाहिँ सकिन्छ। तर सुरुमै 2मा 10 जोड्दा 12, त्यही भएर 8मा 10 जोडेर 18 एन्सर भनेर चाहिँ भन्नु भएन है। ल यो कुरा तपाईँले एकदमै ध्यान दिनु। ल अब हेर्नुहोस्, जुन तरिकाको रिलेसन 289 र 272 को छ त्यही तरिकाको रिलेसन 361 को केसँग छ? यो अफिसरलाई सोधेको क्वेसन हो 2073। अफिसरलाई 2073मा लोकसेवा आयोगले सोधेकै क्वेसन हो। ल त्यसो भए भनौँ त यसको सही उत्तर के हुन्छ, कसैले भन्न सक्नुहुन्छ? हेर्ने बित्तिकै तपाईँले आइडेन्टिफाई गर्नु पर्यो नम्बरहरू कस्तो छ त होइन, हेर्ने बित्तिकै चिन्नुपर्छ पर्फेक्ट स्क्वायर पर्फेक्ट क्युब आइरहेको छ कि भनेर भनेको छु। हेर्ने बित्तिकै तपाईँले के थाहा पाउनु भएको छ त, यो त 17को स्क्वायर हो भन्ने कुरा तपाईँलाई क्लियरली थाहा छ। हेर्ने बित्तिकै तपाईँलाई के थाहा भइहाल्यो त भन्दाखेरि यो त के हो त 19को स्क्वायर हो भन्ने कुरा पनि तपाईँलाई के छ त क्लियरली थाहा छ। अब हेर्नुहोस्, यो 17को स्क्वायर योभन्दा त यो अलिकति सानो छ, कति सानो छ हेर्नुहोस् त, कति सानो छ, 9 माइनस 2 7, 28 माइनस 27 भनेको 1 17 सानो छ। भनेपछि यो 17को स्क्वायर हो भने योभन्दा दोस्रो नम्बर त 17 नै सानो छ। भनेपछि यो 19को स्क्वायर हो भने योभन्दा दोस्रो नम्बर त के हुनु पर्यो, 19 नै सानो हुनु पर्यो कि परेन? 19 नै सानो हुनु पर्यो। त्यति गर्दाखेरि 11 माइनस 9 2 भनेपछि यो कति हुनु पर्यो त 300 कति हुनु पर्यो, 42 हुनु पर्यो।
करेक्ट एन्सर के भयो त? अप्सन सी भयो। बुझ्नुभयो बुझ्नु भएन भन्नुहोस् त। 289 हेर्नुहोस् त, 289 को रिलेसन 272 सँग कसरी छ त भन्दा बुझिएन। र 289 भनेको के हो? 17 को स्क्वायर हो। 289 भनेको कतिको स्क्वायर हो त? 17 को स्क्वायर हो। भनेपछि 272 289 भन्दा अलिकति सानो छ नि त। कति सानो छ भन्दा डिफरेन्स लिनुभयो भने 289 माइनस 272 गर्दा 17 आयो क्या। भनेपछि यो 17 को स्क्वायर हो भने योभन्दा दोस्रो नम्बर 17 नै सानो छ। भनेपछि यो 361 त 19 को स्क्वायर हो। यो 19 को स्क्वायर हो भने अब आउने नम्बर योभन्दा 19 सानो हुनु पर्यो, 361 भन्दा 19 सानो हुनु पर्यो। त्यही भएर दोस्रो नम्बर हेर्नुहोस् त, यो दोस्रो जोडाको दोस्रो नम्बर भनेको 361 माइनस 19 गरेर तपाईँको के भएको त? 342 भएको भयो। अब बुझ्यो? नेक्स्ट, अब हेर्नुहोस्, जुन तरिकाको रिलेसन 371 को 150 सँग छ, ठिक त्यस्तै रिलेसन 468 को कुनसँग छ हेर्नु पर्यो। त्यसो भने अब हेर्नुहोस्, अब 371 150 यो कुनै पनि स्क्वायर पनि होइन, क्युब पनि होइन, स्क्वायर क्युबको एकदमै छेउछाउको नम्बर पनि यो कुनै पनि होइन है। त्यो भएकोले गर्दा अब एउटा भन्दा अर्को अलिकति सानो देखिरहेछ भने अब यसमा 3 अथवा मोर डिजिट्समा चाहिँ तपाईँले डिफ्रेन्स यति कम यति बढी भन्नेवाला प्याटर्न पनि धेरै नै पाउनुहुन्छ। भनेपछि यसबाट यो कति कम छ त? 11, 1 माइनस 0 1, 7 माइनस 5 2, 3 माइनस 1 2, योभन्दा यो त 221 सानो छ। अब हेर्ने, योभन्दा 221, यसबाट 221 घटाएर हेर्ने भ्यालु अप्सनमा छ कि छैन? 8 माइनस 1 7, 6 माइनस 2 कति भयो त? 4, 4 माइनस 2 2, यति गर्दा तपाईँको एन्सर के आउनु पर्यो? 247 आउनु पर्यो। के आउनु पर्यो त? 247 आउनु पर्यो, जुन कहाँ छ भन्दा अप्सन एमा छ। नेक्स्ट क्वेसन, ल अब हेर्नुहोस्, जुन तरिकाको रिलेसन के छ त 29 को 71 सँग छ, ठिक त्यस्तै रिलेसन 79 को केसँग हुन्छ त? ल गर्नुहोस्, जुन तरिकाको रिलेसन 29 को के छ 71 सँग छ, ठिक त्यस्तै रिलेसन 79 को केसँग हुन्छ। अब 29 र 71 मा हेर्नुहोस् त के छ, 29 को 2 टाइम्स भन्दा अलिकति ठुलो छ हैन, 29 दुना 58 भन्दा अलिकति ठुलो छ। ल हेरौँ के छ त, यो 29 छ है। भनेपछि तपाईँले 29लाई के गर्नुभयो, 2 गुणा गर्नुभयो, ठिक छ। ल यो 29 छ, यो 29 छ, कसरी गरौँ, सो यो 29 छ, 29लाई तपाईँले 2 गुणा गर्नुभयो भने के आयो त? 58 आयो। अब 58बाट 71 पुर्याउनको लागि त 11 माइनस 8 भनेपछि कति जोड्नु पर्यो त? 13 जोड्नु पर्यो होइन। 58मा 13 जोड्यो भने तपाईँको के हुन्छ त? 71 हुन्छ। सेम वेमा यहाँ 79 छ भने 79लाई तपाईँले इन्टु 2 गर्नुभयो भने 80 दुना कति हुन्छ? 160, 2 कम 158 हुन्छ। अब यसमा 13 जोडे जस्तै अब यहाँ पनि तपाईँले 13 जोड्नु भयो भने के आउँछ? 171 आउँछ। यसो पनि 171 त अप्सनमा छैन, बरु 172 छ भने अब ध्यान दिनु, इन्टु 2 गरियो होइन, सुरुमा गिभन सङ्ख्यालाई 2ले मल्टिप्लाई गरियो। अब यो 13 जोड्दाखेरि यहाँ मिलेको छ, तर यहीँ 13 जोड्दा मिलेन भन्नुको मतलब अब तपाईँले के ध्यान दिनु पर्यो त भन्दा यो 13 बाहिरी सङ्ख्या हो या अर्ग्यानिक हिसाबले आइरहेछ भन्ने कुरामा ध्यान दिनु पर्यो। जस्तो हेर्नुहोस् त, यो 58बाट केही गरी 13 आउन सक्छ अथवा यो 29बाट केही गरी 13 आउन सक्छ। हेर्नु जस्तो हेर्नुहोस् त, सिम्पली हामी सिधै के देखिरहेछौँ, यसको डिजिटको सम हो कि होइन, यो 5 र 8लाई जोड्नु भयो भने के हुन्छ? 13 हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि यसमा कति जोड्नु पर्यो त तपाईँले भन्दा यसको डिजिटहरू 1 5 र 8, 8 1 9 5 कति जोड्नु पर्यो त? 13 नभएर यहाँ तपाईँले 14 जोड्नु पर्यो, ठिक छ। 158मा 14 जोड्नु भयो भने तपाईँको कति हुन्छ त साथीहरू? 172 हुन्छ है। सही उत्तर चाहिँ तपाईँको अप्सन सी हुन्छ। ल नेक्स्ट, ल जुन तरिकाको रिलेसन 75 को 70 सँग छ, ठिक त्यस्तै रिलेसन 27 को केसँग हुन्छ? अब 75बाट 70 त एउटा त हामी के देख्छौँ हेर्नुहोस् त, 75मा 5 घटाइदिए 70, त्यही भएर अब 27मा के गरिदिने होला, 5 घटाइदिने होला भन्यो भने 22 23 पनि अप्सनमा राखेको पनि छैन, तर त्यो त टु सिम्पल लजिक हुन्छ। मान्छे अरू केही सोच्नु पर्यो। जस्तो हेर्नुहोस्, जुन यो 75 छ नि, यो 75को अब हेर्नुहोस् त डिजिट अपरेसन गरेर यो बन्न सक्छ त। हेर जस्तो 7 इन्टु 5, यो डिजिटहरूलाई आपसमा के गरिदिनुहोस्, मल्टिप्लाई गरिदिनुहोस्। 7 इन्टु 5 है 35 भयो। अब 35को 2 गुणा हो नि त, 70 त के हो त, 35को 2 गुणा हो। त्यस पनि यहाँनिर 27 छ भने के गर्नु पर्यो, 2 इन्टु 7 गर्नु पर्यो। अनि 2 गुणा गर्नुभयो भने त 7 गुणा 14 गुणा त 28 हुन्छ। 28 त फेरि अप्सनमा छ त छैन, 28 अप्सनमा छैन। ल 28 अप्सनमा छैन भने अब यो जुन 2ले यहाँ मल्टिप्लाई गर्दा मिलेको छ, यहाँ 2ले मल्टिप्लाई गर्दा मिलेको छैन भने अब यो 2 कतै अर्ग्यानिक हिसाबले आएको हो कि भनेर पनि सोच्ने। जस्तो हेर्नुहोस् त, यहाँ 7 र 5 जुन डिजिटहरू छन् यसको फरक होइन र यो 2 त हो नि त। भनेपछि यहाँनिर के आउनु पर्यो, 7 र 2को फरकवाला नम्बर आउनु पर्यो। ठिक छ, 7 र 2को डिफरेन्सवाला नम्बर आउनु पर्यो। 7 र 2को डिफरेन्स भनेको त 5ले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि 5 दुना 10 7 यसबाट पनि के आउँछ त 70 नै आउँछ। करेक्ट एन्सर अप्सन। अब 75बाट 70 आएको छ, त्यही भएर 27बाट त 70 होइन भनेर फेरि हामी चाहिँ यो यसलाई चाहिँ सिधै हटाइदिरहेका हुन्छौँ, त्यस्तो गर्नु भएन है त। आइक्यूमा धेरै तरिकाले धेरै चाहिँ तपाईँसँग माइन्ड गेम खेल्ने गरी चाहिँ लजिक पनि राखिरहेको हुन्छ, त्यो भएर एकदमै ध्यान दिनु होला। र जहिले पनि प्राथमिकता कुनै पनि बाहिरी सङ्ख्या जोड्नु, घटाउनु, मल्टिप्लाई गर्नु अथवा डिभाइड गर्नुभन्दा अलरेडी हामीसँग गिभन भएको नम्बरमा भएका डिजिटहरूलाई प्रयोग गरेर बन्ने सङ्ख्यावाला लजिक अथवा अर्ग्यानिक लजिक नै जहिले के हुन्छ, प्रायोरिटीमा हुन्छ। यो कुरा पनि साथीहरूले ध्यान दिनु पर्यो। ठिक छ, कुरा बुझ्नुभयो भन्नुहोस् त, सबैजना क्लियर हुनुहुन्छ होइन? यहाँसम्म बुझ्नु भएको छ नि है? ल त्यसो भने अब अर्को हेर्नुहोस् त, ल क्वेसन हेरौँ। जुन तरिकाले 81बाट 14 बनाएको छ त्यही तरिकाले 289बाट के भन्छ? अब हेर्नुहोस्, मैले भनिसकेको छु तपाईँहरूलाई के भनेको छु, पर्फेक्ट स्क्वायर नम्बर छ कि पर्फेक्ट क्युब नम्बर छ कि, यो चाहिँ तपाईँले के गर्नुपर्छ, हेर्ने बित्तिकै के गर्नुपर्छ, आइडेन्टिफाई गर्नुपर्छ भनेको छु। जस्तो हेर्नुहोस् त 81 छ नि, अब यसबाट सानो नम्बर आएको छ, यो त पर्फेक्ट स्क्वायर हो भने स्क्वायर रुट हालिदिइहाल्नु। स्क्वायर रुट हाल्दा 9 आयो। अब 9बाट 14 बनाउन 5 जोड्दा 14 आउँछ। अब ध्यान दिनु, यो 5 भनेको अर्ग्यानिक हिसाबले आएको हो या के हो त, यो 8 र 1 को डिजिटलाई प्रयोग गरेर आएको। ध्यान दिने, 8 र 1लाई जोड्यो भने पनि 5 हुन्न, 8 र 1 8बाट 1 घटायो भने पनि 5 हुन्न, भनेपछि बाहिरी सङ्ख्या 5 जोडेको हुनसक्छ। त्यसो भने 289 पनि तपाईँको पर्फेक्ट स्क्वायर नम्बर हो, यसलाई स्क्वायर रुट गर्नुभयो भने कति आउँछ, 17 आउँछ। यहाँ बाहिरी सङ्ख्या 5 जोडे जस्तै यहाँ पनि बाहिरी सङ्ख्या 5 जोड्नुभयो भने तपाईँको के आउँछ त, अब 17 प्लस 5 गर्दा 22 आउँछ। त्यही भएर करेक्ट एन्सर तपाईँको के हुन्छ त, 22 हुन्छ। Perfect square number, perfect cube number देख्ने बित्तिकै चिन्नुपर्छ है त साथीहरू, एकदमै ध्यान दिनुहोस्। Perfect square, perfect cube number चाहिँ हामीले देख्ने बित्तिकै आइडेन्टिफाई गर्न हामी सक्नु पर्यो है। बुझिराख्नु भएको छ नि होइन? यहाँसम्म बुझ्नु भएको छ, क्लियर छ है? ल अब हेर्नुहोस्, जस्तो यहाँ 873215बाट जुन तरिकाले 8 बनाएको छ त्यही तरिकाले 461902बाट के बन्छ होला? एकदमै ठुलो नम्बरलाई सानो बनाउनु पर्यो भने के के तरिका छ? मैले अघि नै भनेको छु, त्यो ठुलो नम्बर पर्फेक्ट स्क्वायर क्युब हो भने के गर्ने, स्क्वायर रुट क्युब रुट हाल्ने। यो त यति ठुलो छ कि यसको पर्फेक्ट स्क्वायर क्युबतिर हामी जान सक्दैनौँ। त्यसो भने अब हामी के गरौँ त, एकचोटि डिजिटको सम गरेर हेरौँ। जस्तो हेर्नुहोस् त, 8 7 15 3 18 2 20 1 21 र 5ले 26 आयो। अब 26 त राखेन, 8 आइरहेछ। अब यो 2 र 6बाट 8 कसरी आउँछ? सिधै हेर्नुहोस् त, यो 2 र 6को डिजिट सम गऱ्यो भने 8 आउँछ, एउटा तरिका है। त्यसो भने अब यहाँ चाहिँ गरौँ, 4 6 10 10 20 र 2ले 22 भयो। भनेपछि फेरि यो 2 र 2को के गर्नु पर्यो त, डिजिटको सम गर्नु पर्यो। डिजिट सम गर्दा तपाईँको एन्सर कति भयो त, 4 भयो। ठिक छ, मेचो आयो कि आएन भन्नुहोस् त। ठुलो नम्बरलाई के त सानो बनाउनु पर्यो भने थुप्रै तरिकाहरू छन्। अर्को के गर्न सकिन्थ्यो, जस्तो सबै जोड्ने, पहिला सबैलाई जोड्दा 26 आयो, अब 2 र 6 जोड्दा कति आयो त, 8 है।
यहाँ पनि सबैलाई जोड्ने, यो सबैको डिजिट सम गर्यो भने 22, अनि फेरि यो 2 र 2लाई डिजिट सम गर्नुभयो भने के त 4 आयो। यसरी ठिक छ। सबै जोडेको के, सबै जोडेको यहाँ भएको डिजिट सब जोड्नु। जस्तो हेर्नुहोस् त यहाँ के छ, 8 7 15 3 18 2 20 1 21 र 5 2 26 आयो कि आएन? तर यहाँ त 8 आएको छ, यो 2 र 6लाई जोड्दा 8 आउँछ कि आउँदैन? आउँछ। यो सबै जोड्ने, 4 6 10 10 20 र 2ले कति भयो 22 भयो भने अब 2 र 2लाई सम गर्ने क्या, 2 र 2को डिजिट सम गर्ने, कति आयो त 4 आयो। जोड्ने, सबै डिजिट जोड्दा 2 डिजिटको नम्बर बन्यो भने फेरि पुनः त्यसका डिजिटहरूलाई के गर्ने त आपसमा जोड्ने। त्यसरी चाहिँ तपाईँको के हुन्छ त एनालोजी चाहिँ यसमा सेट भएको छ। ल नेक्स्टमा ल हेर्नुहोस्, जुन तरिकाले हेर्नुहोस् त, जुन तरिकाले 25बाट 55 बनेको छ त्यही तरिकाले केबाट, अब यो थर्ड प्लेस खाली आयो, केबाट 106 भन्छ। अब 25बाट 55 कसरी बन्न सक्छ? अब 25 त 5को स्क्वायर हो भनेपछि खाली ठाउँमा कुनै स्क्वायर नम्बर छ त? 32 38 34 42 कुनै पनि नम्बर स्क्वायर नम्बर हो त? होइन। भनेपछि खाली ठाउँमा त स्क्वायर नम्बर छँदै छैन। ल त्यसो भने अब के गर्ने, जस्तो हेर्नुहोस्, 25बाट 55 बनाउन सबभन्दा पहिला हेर्नुहोस् त, जस्तो 25 छ नि, यो 25को 2 गुणा गर्नुभयो भने हेर्नुहोस् त, यो 25को 2 गुणा गर्नुभयो भने के हुन्छ? 50 हुन्छ। अनि 50मा तपाईँले 5 जोड्नुभयो भने के आउँछ? 55 आउँछ। भनेपछि यहाँको सङ्ख्या एक्स हो भने एक्सको 2 गुणा गर्ने 2x भयो। यसमा अब यो 5 जोडे जस्तै यहाँ पनि 5 जोड्दा कति आउनु पर्यो? 106 आउनु पर्यो। 106 माइनस 5, 101लाई 2ले भाग गर्दा त के हुन्छ त? पोइन्टमा आउँछ, डेसिमलमा आउँछ, डेसिमलमा त भ्यालु छ र छैन। त्यसो भने अब ध्यान दिने, टूले मल्टिप्लाई गरेर 5 जोड्दा यहाँ त मिल्यो त यहाँ, तर यहाँ तल त मिलेन। त्यसो भने अब ध्यान दिने के भइरहेको छ, जस्तो हेर्नुहोस् त, 25को पहिलो डिजिट हो नि त, 2 त के हो त भन्दा 25को पहिलो डिजिटले मल्टिप्लाई गर्ने अनि दोस्रो डिजिट चाहिँ लगेर एड गर्ने। भनेपछि अब के गरौँ, अप्सन चेक गरौँ। अब यसो भने अप्सन चेक गर्नु पर्यो। जस्तो हेर्नुहोस् त, 32लाई के गर्नु पर्यो, 3ले मल्टिप्लाई गर्नु पर्यो अनि 2 जोड्नु पर्यो, 2 त्यहाँ 6 प्लस 2 युनिट प्लेसमा 8 आउँछ, यो एन्सर हुँदैन, आउट। यसलाई 3 गुणा गर्नुभयो 8 त्यहाँ 24को 4, 8 जोड्दा अनि युनिट प्लेसमा 2 आउँछ, भनेपछि यो पनि एन्सर हुँदैन, यो पनि आउट। 34लाई यसको पहिलो डिजिटले 3ले मल्टिप्लाई गर्ने, दोस्रो डिजिट 4 जोड्ने, 34 त्यहाँ कति भयो, 4 त्यहाँ 12को 2, अनि त्यसपछि 2मा 4 जोड्दा यसको युनिट प्लेसमा 6 आउँछ, यो एन्सर हुनसक्छ। 42लाई 4ले मल्टिप्लाई गरेर 2 जोड्दा 4 दुना 8मा 2 जोड्दा त 6 आउँदैन, 10को 0 आउँछ, यो एन्सर भएन। ल 34 त्यहाँ कति भयो त, 30 त्यहाँ 90 र 12, 102 प्लस 4 गर्दा 106 पनि भयो। त्यही भएर करेक्ट एन्सर के भयो त भन्दा हाम्रो अप्सन सी भयो। ठिक छ। गिभन नम्बरलाई के गर्ने, त्यसको पहिलो डिजिटले मल्टिप्लाई गर्ने अनि त्यसैमा त्यसको के गर्ने त दोस्रो डिजिट जोड्ने। यसरी चाहिँ तपाईँको के भएको छ त एनालोजी सेट भएको छ। 25 छ है, यसको पहिलो डिजिटले यसलाई गुड्ने, 25 दुना 50, यसैमा यसको दोस्रो डिजिट जोड्ने, कति भयो 55 भयो कि भएन? सेम वेमा अब तपाईँले के गर्नु पर्यो अप्सनमा, किनभने यो ठाउँ खाली छ नि त, भनेपछि 32को 3 गुणा गर्ने, पहिलो डिजिटले मल्टिप्लाई गर्ने, दोस्रो डिजिट जोड्ने, 32 त्यहाँ कति भयो, 30 त्यहाँ 90 छ, 96 प्लस 2 त यहाँ त 98 आयो, तपाईँलाई आउनुपर्ने 106 होइन, भनेपछि यो मिलेन। 38को 3 गुणा गरेर 8 जोड्नुभयो भने कति भयो भन्नुहोस् त, अब 30 त्यहाँ 90 होइन, 8 त्यहाँ 24। ल अब यो जोड्नु भयो भने 90 प्लस 24 गर्दा नि 106 भन्दा ठुलो भइसकेको छ है, भनेपछि त यो पनि एन्सर भएन। 34को 3 गुणा पहिलो डिजिटले मल्टिप्लाई गर्ने, दोस्रो डिजिट जोड्ने, 34 त्यहाँ 102 प्लस 4 भनेको 106 आयो कि आएन? आयो। भनेपछि एन्सर के भयो, अप्सन सी भयो भनेर यसरी भन्यो। ल अब हेर्नुहोस्, जुन तरिकाले यो 81बाट 0 आइरहेछ त्यही तरिकाले 72बाट के आउँछ हेर्नुहोस्। अब 81मा 81 घटाइदिए 0 भइहाल्यो, एक नम्बर घटाए, त्यसो भने 72मा 72 घटाइदियो भने 0 त आउँछ र 0 अप्सनमा पनि राखेको छ। तर ध्यान दिने, यो त टु सिम्पल लजिक भयो नि होइन र? हात्तीबाट हात्ती घटाए 0 हुन्छ, बाघबाट बाघै घटाए 0 हुन्छ, यो त हामीलाई थाहा छ। त्यही भएर यस्तो लजिकमा त क्वेसन बनायो होइन होला।
त्यसो भने अब हेर्ने हामीले कुन तरिकाले 81बाट 0 निकाल्न सकिन्छ। जस्तो हेर्नुहोस् त, हामी कन्फर्म छौँ है, 81बाट 81 नै घटाउँदा के हुन्छ? 0 हुन्छ। ल, अब एउटा 81 यो के होला? सेमै होला भने यो 8 र 1 को डिजिट कम्बिनेसनबाट 81 निकाल्न सकिन्छ त। जस्तो 8 र 1लाई सम गर्नु त, 8 र 1लाई जोड्नु त कति हुन्छ? 9 हुन्छ। 9 को स्क्वायर हो नि त 81 त, 9 को स्क्वायरबाट यही नम्बर घटाइदिनु भयो भने के आयो त? हेर्नुहोस् त, 0 आयो कि आएन? आयो। भनेपछि 72मा डिजिट सम गर्ने, 7 प्लस 2 भनेको के हुन्छ? 9 हुन्छ। यहाँ 7 प्लस 2 भनेको 9, 9 को स्क्वायर भनेको फेरि पनि यहाँ 81 भयो। 81बाट सुरुको नम्बर 72 घटाइदिने, 81बाट 72 घटाउँदा कति आयो त साथीहरू? 9 आयो। त्यो भएर यसको सही उत्तर के हुन्छ भन्दा अप्सन ए हुन्छ। बुझ्नुभयो? ल, एकदम राम्रो क्वेसन थियो है। सुरुमा के गर्यो? 81मा 8 र 1 को डिजिट सम गरियो, 9, 9 को स्क्वायर गर्दा 81, 81बाट 81 नै घटाएको हो। सेम वेमा 72मा 7 र 2 को डिजिट सम गर्दा 9, 9 को स्क्वायर 81 भयो। 81बाट अब ओरिजिनल सङ्ख्या 72लाई घटाइदिनु भयो भने तपाईँको फेरि पनि के आउँछ त? 9 नै आउँछ है। यसरी एन्सर थाहा भयो 9 भनेर। अब नेक्स्ट, जस्तो हेर्नुहोस् त, यहाँनिर त दुईटा जोडाको रिलेसन थाहा छ, अनि के गर्नु पर्यो? अरू दुईटा जोडा मध्ये एउटा जोडा थाहा छ, अर्को जोडा कम्प्लिट गर्नु पर्यो अप्सन हेरेर। ल हेर्नुहोस्, 5 छ, 100 छ, त्यसपछि हेर्नुहोस् त 4 छ, 64 छ, यस्तै रिलेसन चाहियो। 4 80 है, 4 80, ल त्यसपछि 4 80 कमा 3 अनि वाटसँग यो रिलेसन हुन्छ। ल अब हेर्नुहोस्, यो 100 10 को स्क्वायर हो, 64 भनेको 8 को स्क्वायर। अब यो पछाडिको नम्बर त स्क्वायर नम्बर होइन भनेपछि स्क्वायर लजिक त फेल खाइहाल्यो है। हेर्ने बित्तिकै हामीले हेर्नुहोस् त, यो 100 पनि स्क्वायर हो, 64 पनि स्क्वायर हो, 10 को स्क्वायर अनि 8 को स्क्वायर भने जस्तै यो 80 फेरि कुनै नम्बरको स्क्वायर हो त होइन, भनेपछि स्क्वायरको लजिक त यहाँ छैन, क्युबको लजिक पनि छैन सेम वेमा। त्यसो भने अब 5 र 100 को रिलेसन हेर्नु त, 5 र 100 को रिलेसन, 5 को 20 गुणा 100 हो, के हो त? 5 को 20 गुणा 100 हो, 5 भन्दा 1 कम भनेको 4 भयो, ठिक छ। अब 4 को हेर्नुहोस् त कति गुणा हो 64 त 16 गुणा हो कि होइन? 4 को 16 गुणा 64 हो भनेपछि अब हेर्नुहोस् सेम रिलेसन यहाँ लाउनुहोस्, 4 को 20 गुणा के हो त? 80 हो। 4बाट 1 घट्नु पर्यो, यहाँ 1 घटे जस्तै अर्कोमा हेर्नुहोस् त यहाँ 1 घट्दा 3 भयो, यहाँ इन्टु पहिलो जोडामा इन्टु 20 भएपछि दोस्रोमा इन्टु कति त 16 हुनु पर्यो। 3 इन्टु 16 गर्दाखेरि तपाईँको कति हुन्छ त? 48 हुन्छ है। त्यही भएर सही उत्तर तपाईँको कति भयो त भन्दाखेरि गाइज साथीहरू 48 भयो। पहिलो जोडामा 20 को सम्बन्ध 20ले मल्टिप्लाई गरेको छ, पहिलोलाई 20ले मल्टिप्लाई गरेर दोस्रो, फेरि दोस्रो जोडामा 16ले मल्टिप्लाई गरेर आएको छ। भनेपछि सेम लजिक अब लगाउँदाखेरि हेर्नुहोस् त 4 को 20 गुणा 80, त्यही भएर 3 को 16 गुणा 48 हुन्छ। ल यस्तो पनि क्वेसन सोध्न सक्ने भयो भने अब यसरी पेयर एनालोजी पनि सोध्न सक्छ। हेर्नुहोस् त, जस्तो एउटा पेयर दिन्छ अनि त्यो पेयरको बिचको सम्बन्ध पत्ता लगाउने, जस्तो 5बाट कसरी कसरी 35 बन्न सक्छ त्यो लजिक पत्ता लगाउने, ठिक छ। सेम वेमा 5बाट जुन तरिकाले 35 बन्छ त्यही तरिकाले अब कुन अप्सन करेक्ट हुन्छ र पेयर एनालोजी आयो भने अलिकति गाह्रो हुन्छ हामीलाई। किन भने जस्तो रिलेसन अब कहिलेकाहीँ त पेयर एनालोजी पनि सजिलै दिन्छ, तर कहिलेकाहीँ पेयर एनालोजीमा चाहिँ धेरै टाइम चाहिँ हाम्रो खाइदिन सक्छ। जस्तो 5बाट 35 कसरी कसरी आउन सक्छ त अब सबै पोसिबिलिटी हेरौँ है त। सबभन्दा पहिलो लजिक त स्क्वायर क्युबबाट जान सकिन्छ। जस्तो 5 को स्क्वायर है, 5 को स्क्वायर भन्दा कति बढी त 10 बढी भन्न सकिन्छ, ठिक छ। 5 को स्क्वायर भन्दा 10 बढी हैन। यो 10लाई हामी अझै कसरी टुक्र्याउन सक्छौँ त 5 को स्क्वायर भन्दा यो 5 को के त 2 गुणा बढी भन्न सक्छौँ है, 5 को के हो त 2 गुणा बढी भन्न सक्छौँ। भनेपछि अब अप्सनबाट हेरौँ त 7 को स्क्वायर भन्दा के त 14 बढी, 49 भन्दा 14 बढी 35 होइन, 9 को स्क्वायर 45 भन्दा ठुलो, 11 को स्क्वायर 55 भन्दा ठुलो, 13 को स्क्वायर 65 भन्दा धेरै ठुलो। त्यही भएर स्क्वायरवाला लजिक त यहाँ हुँदै भएछ, स्क्वायरवाला लजिक त आउट भइहाल्यो है, स्क्वायरवाला लजिक त भएन है, स्क्वायरवाला लजिकले त काम गरेन। त्यसो भने अब के गर्न सकिन्छ, जस्तो 5बाट 35 बनाउन अरू के के गर्न सकिन्छ त? ल जस्तो 5 भन्दा एक ठुलो सङ्ख्याले मल्टिप्लाई गर्ने अनि यसमा 5 जोड्ने है, अर्ग्यानिक लजिक लाउनु पर्यो नि त पहिला। भनेपछि 5 भन्दा एक ठुलो सङ्ख्याले मल्टिप्लाई गर्यो अनि 5 जोड्यो है। त्यसो भने अब हेरौँ त यहाँ 7 भन्दा एक ठुलो सङ्ख्या 7 8 56मा 7 जोडेर 77 आउँछ र आउँदैन। भनेपछि 9 दशक 90 भइहाल्यो, यो लजिक पनि लागेन। 11 इन्टु 12 गर्दा यति सानो नम्बर हुँदैन, भनेपछि यताको लजिक पनि छ त छैन, यो लजिकले पनि भएन। अब त्यसो भने अर्को के गर्न सक्नुहुन्छ भने जस्तो 5 को 8 गुणा 40, 40 भन्दा 5 कम गर्दा 35 हो नि त। भनेपछि 7 8 56 माइनस 7 9 8, हेर्नुहोस् त 9 इन्टु 8 माइनस कति त 9, 9 8 कति भयो त 9 72 माइनस कति गर्नु पर्यो त 5 गर्दा 45 आउँदैन। भनेपछि यो रिलेसन पनि कुनैमा पनि मिल्छ त? मिल्दैन, यो पनि मिलेन। त्यसो भने अर्को अब तपाईँले के हेर्न सक्नुहुन्छ भने जस्तो सिधै 5 इन्टु 7 35 हो कि होइन भन्नुहोस् त, 5 7 35 हो कि होइन भन्नुहोस् त, 5 इन्टु 7 35 हो कि होइन? हो। जस्तो 5 इन्टु 7 35 हो भने अब 7 इन्टु 7 77 होइन, 9 इन्टु 7 पनि 45 होइन, 11 7 55 होइन, 13 7 पनि फेरि त हेर्नुहोस् त 65 हो त होइन। त्यसो भने 5 भन्दा 2 ठुलो सङ्ख्याले मल्टिप्लाई गरेको हो होइन। यो 5मा के गर्ने, 5 भन्दा 2 ठुलो सङ्ख्याले मल्टिप्लाई गर्यो भन्न पाइयो नि। भनेपछि यो 7मा 7 भन्दा 2 ठुलो, 7 इन्टु 9ले मल्टिप्लाई गरेर 7 9 के त 77 हो त होइन। 9 इन्टु 2 ठुलो 11ले मल्टिप्लाई गर्दा 45 आएन, 11 इन्टु के त 13 यो मल्टिप्लाई गर्दा यसरी पनि आएन। भनेपछि अब यो 5 इन्टु 7 जुन छ, अब यसैमा राम्रोसँग हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ, यो 5 भनेको के हो, प्राइम नम्बर हो, 7 भनेको पनि के हो, प्राइम नम्बर हो। ठिक छ, 5 भनेको पनि प्राइम नम्बर हो, 7 भनेको पनि प्राइम नम्बर हो। 5 को लगतै पछि आउने प्राइम कति हो त 7 हो कि होइन भन्नुहोस् त। 5 को लगतै पछि आउने प्राइम 7 हो कि होइन? भनेपछि अब अप्सन ए लिनुहोस्, यो त यसै पनि प्राइम छैन, यो हटाइदिए भइहाल्यो। जस्तो 7, 7 पछि आउने प्राइम कति हुन्छ, 7लाई कतिले मल्टिप्लाई गर्नु पर्यो, नेक्स्ट प्राइम नम्बर 7लाई 7 को नेक्स्ट प्राइम 11ले मल्टिप्लाई गर्दा कति आयो त साथीहरू, 77 आयो कि आएन? आयो। भनेपछि करेक्ट एन्सर हाम्रो के भयो त भन्दा अप्सन ए भयो। बुझ्नुभयो बुझ्नु भएन? बुझ्नुभयो? अलि हाई लेभल थियो है, अलिकति धेरै डेप्थमा गएर सोचेर गर्नुपर्ने टाइपको क्वेसन थियो। 5 प्राइम हो, 5 को लगतै पछि आउने प्राइम 7, 5 7 35 हो। त्यही भएर अब 7, 7 को लगतै पछि आउने प्राइम 11ले मल्टिप्लाई गरेको, त्यति गर्दा 77। पेयर एनालोजी एउटा जोडा दिन्छ, त्यस्तै सम्बन्ध, त्यो जोडा बिचको सम्बन्ध पहिल्याउने अनि त्यस्तै सम्बन्ध बोक्ने जोडा अर्को कुन छ, यो चाहिँ तपाईँले के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। ल यो गर्नुहोस् त, यसको एन्सर के आउँछ ल गर्दै गर्नुहोस् त। 27 को 9, 27 को 9, ल हेर्ने बित्तिकै के छ, यो त 3 को क्युब हो, त्यसै गरी यो 3 को स्क्वायर, पहिलो नम्बर जुनको क्युब छ दोस्रो त्यसैको स्क्वायर हो। अब पछाडिपट्टि स्क्वायर नम्बर कुनै पनि छैन, यसै पनि एन्सर डी भइहाल्यो। अथवा हेर्नुहोस् त, यो 9 को क्युब हो 729 भने यो 9 कै स्क्वायर हो। पहिला जुन नम्बरको क्युब छ हेर्नुहोस् त रिलेसन कस्तो, पहिला जुन नम्बरको क्युब छ त्यसैको के छ त स्क्वायर चाहिँ के छ त पछाडि छ। ठिक छ, पहिला जुन नम्बरको क्युब छ त्यसैको स्क्वायर चाहिँ के छ त पछाडि छ। ठिक छ, यो भयो है। ल अब पेयर एनालोजी नगरेर अब एउटा बोनस क्वेसन, ल आज तपाईँहरूको लागि एउटा बोनस क्वेसन गर्नुहोस्, त्यसपछि म न्यू प्याटर्नमा कस्तो कस्तो क्वेसन सोध्न सकिन्छ एनालोजीमा त्यतातिर लान्छु। जस्तो हेर्नुहोस् त, अब तपाईँले जुन रिलेसन 23 को 29सँग छ, ठिक त्यही रिलेसन 47 को केसँग हुन्छ त, ल त्यो कुरा भन्नु पर्यो। ल त्यसो भने 48 50 त्यसपछि 47। अब ध्यान दिनु होला, प्राइम नम्बर त हो, प्राइम मात्रै पनि होइन है, प्राइम मात्रै पनि होइन। के हो त भन्दा हेर्नुहोस् त, के हो त भन्दा 23 पनि प्राइम, 29 पनि प्राइम। 23 को जस्ट पछि आउने प्राइम नम्बर के हो त 29 हो कि होइन? हो। भनेपछि 47 को जस्ट पछि आउने प्राइम नम्बर कति हुन्छ त? 53 हुन्छ है। 47 भन्दा जस्ट पछाडि आउने प्राइम नम्बर चाहिँ तपाईँको के हुन्छ त? 53 हुन्छ। अब जान्छौँ हामी केमा त भन्दा न्यू प्याटर्न क्वेसन है। एनालोजीमा एकदम नयाँ नयाँ प्याटर्नमा कस्तो कस्तो क्वेसन सोध्न मिल्छ, एकदमै महत्त्वपूर्ण टाइप चाहिँ अब हामी यहाँ छलफल गर्दैछौँ। अब यो टाइपको क्वेसनमा तपाईँले एकदमै किन अब्जर्भेसन गर्नु पर्यो, एकदमै राम्रोसँग अब्जर्भ गर्नु पर्यो के भइरहेछ भन्ने कुरा हेर्नु पर्यो। जस्तो हेर्नुहोस् त यहाँ 368 हेर्नुहोस् त 421 हेर्नुहोस् त 368 368 421 यिनै नम्बर हो, योभन्दा फरक छँदै छैन। भनेपछि कोडिङ डिकोडिङमा रिएरेन्ज गरे जस्तै होला। हेर्नुहोस् त 368 421बाट तपाईँको के बनिरहेको छ? 6 3 8 2 4 1 बनिरहेछ भने चाहिँ के भएको छ हेर्नुहोस् त यहाँ 6 र 3 क्रसमा चेन्ज भयो, 8 आफ्नै ठाउँमा छ, 2 र 4 क्रसमा चेन्ज भयो, 1 आफ्नै ठाउँमा छ। त्यही लजिक छ त तल हेर्नुहोस् त 7 4 9 1 3 5 बाट 4 7 9 3 1 5 बन्दै गर्दा हेर्नुहोस् त यी 4 र 7 क्रसमा चेन्ज भयो, 9 आफ्नै ठाउँमा छ, 3 र 1 क्रसमा चेन्ज भयो, 5 आफ्नै ठाउँमा छ। त्यसमा सेम लजिक लाउनु पर्यो तपाईँले केमा त 8 4 1 2 6 3 मा 4 र 8लाई क्रसमा चेन्ज गर्ने, यो 4 भयो 8 भयो, 1लाई आफ्नै ठाउँमा राख्ने, 2 र 6लाई के गर्ने क्रसमा चेन्ज गर्दा 6 र 2 भयो, 3 आफ्नै ठाउँमा भयो। यति गर्दाखेरि तपाईँको एन्सर 4 8 1 6 2 3 भयो। 4 8 1 6 2 3, 4 8 1 हेर्नुहोस् त 6 2 3 भनेको कहाँ छ? 4 8 1 यहाँ छैन, 4 8 1 6 2 3 भनेको अप्सन बीमा छ। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? ल फटाफट भन्नुहोस् साथीहरूले, यो बुझ्नुभयो कि बुझ्नु भएन? ल कमेन्ट गरिहाल्नुहोस् है। बुझ्नुभयो नि त? बुझ्नु भएको छ है। ल नेक्स्टमा जाउँ, एकदम इन्ट्रेस्टिङ हुन्छ नि यहाँ क्वेसन, एकदम इन्ट्रेस्टिङ। ल हेर्नुहोस् त 329बाट 15 बन्यो, 746बाट 34 बन्यो। अब similar group to the above group is भनेर भन्छ, similar group to the above group is कुन हुन्छ होला? अब 329 746 ठुलो नम्बर आयो है, ठुलो नम्बर आयो। त्यसो भने अब यसबाट फेरि उता त सानो छ, ठुलोबाट सानो बनाउनको लागि त एउटा डिजिट छ, 9 3 12 2 14 भन्दा 1 बढी। अब हेर्नुहोस् त 6 4 10 7 17 भन्दा 1 बढी त होइन 34 फेरि है, त्यसरी मिलेन। भनेपछि अब तपाईँले यो 3 2 र 9बाट कसरी तपाईँ के त 15 ल्याउन सक्नुहुन्छ त्यो बारेमा सोच्नु पर्यो है त। 3 2 र कतिबाट त 9बाट कसरी 15 आउँछ भन्न सक्नुहुन्छ कसैले? आइडेन्टिफाई गर्नुभयो रिलेसन? 3 2 र 9बाट 15 कसरी आउँछ होला? अब डिजिटमा खेल्नु पर्यो है त, किनभने यो पर्फेक्ट स्क्वायर पर्फेक्ट क्युब भएको भए सानो नम्बर बनाउने स्क्वायर रुट क्युब रुट हाल्थ्यौँ, तर त्यो पनि छैन। ल हेर्नुहोस्, जस्तो हेर्नुहोस् त अब यहाँनिर जस्तो सबै जोडेर एक ठुलो त यहाँ त मिले पनि यहाँ त मिलेन भनेपछि अर्को लजिक लाउनु पर्यो। जस्तो हेर्नुहोस् त अब यो ठुलो नम्बर एकमुष्ट भनेर घमण्ड गर्नु भएन क्या आइक्यूमा, यसलाई टुक्रा टुक्रा पारेर पनि हेर्न सक्नु पर्यो। जस्तो हेर्नुहोस् त यसलाई इन्डिभिजुअल डिजिटको रूपमा मैले हेरेँ भने 3 दुना 6 भयो, 6मा अब पछाडिको डिजिट 9 जोडेँ भने 15 आइरहेको कुरा म स्पष्ट देखिरहेको छु। त्यस पनि यहाँनिर हेर्नुहोस् त अब 7 इन्टु 4 पहिलो दुईटा गुणन गर्ने, 7 चौको 28मा त्यो पछाडिको अङ्क लास्टको अङ्क जोड्नु भयो भने 34 पनि बन्यो कि बनेन? बकाइदा भयो। त्यही लजिक लागेको छ त 2 8 कति भयो? 16। अब 16 र 7 के 22 हो र होइन, के हो त 23 हो, यो मिलेन। यहाँनिर के गर्नु पर्यो? 6 9 54, 54मा तपाईँले 8 जोड्नु भयो भने कति आयो? 4 8 12 को 2 62 आयो, आयो नि त। त्यही भएर तपाईँको एन्सर के भयो त भन्दाखेरि साथीहरू अप्सन बी भयो। ल भन्नुहोस्, बुझ्नुभयो या बुझ्नु भएन? एकदमै न्यू प्याटर्न क्वेसन है साथीहरू, एकदमै न्यू प्याटर्नमा कस्तो कस्तो क्वेसनहरू तपाईँहरूलाई सोध्न सक्छ भन्ने कुरा पनि म यहाँ गराउँदैछु। 535 छ, 7580 छ, 852 छ, 483 छ, त्यसपछि 9642 छ, 716 छ। 723बाट बिचमा के आउँछ अनि त्यसबाट 633 आउँछ। र यो कुरा पनि पत्ता लगाउनु पर्यो है। तपाईँले ए is to be, त्यसो भने सी is to D जस्तो खाले नर्मल एनालोजी भयो हामीले नर्मल्ली गर्ने।
र न्यू प्याटर्नमा अब यसरी क्वेसन सोध्न सक्छ भन्ने कुरा पनि त हामीले हेर्नु पर्यो नि त। हामीले क्लासमा हरेक टाइपको क्वेसन प्र्याक्टिस गर्नै पर्छ है साथीहरू। यदि नाम निकाल्ने हो भनेदेखि क्वेसनको भेराइटी पढ्नु पर्यो। एउटै खाले क्वेसन 100 चोटि प्र्याक्टिस गरेर पनि तपाईँको दिमागी क्षमता कुनै परिवर्तन हुनेवाला छैन। क्यालकुलेसन स्पिड बढ्ला तर दिमाग लगाउने क्यापासिटी बढ्दैन। त्यही भएर दिमाग लगाउने क्यापासिटी, नयाँ नयाँ ढङ्गले सोच्ने क्यापासिटी तब मात्रै बढ्छ जब तपाईँले के त नयाँ नयाँ भेराइटीका क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नुहुन्छ। अब यहाँ यो 75 80 त एकदमै ठुलो छ। ठुलो नम्बर आयो भने टुक्रा टुक्रा पारेर हेर्ने। चारवटा नम्बर छ नि त यहाँ, त्यही भएर दुई दुईको दुई टुक्रा बनाउने। के गर्ने? दुई दुईको दुईटा टुक्रा। 5 तिया जस्तो हेर्नुहोस् त, 535बाट 75 बनाउन बनिरहेको छ कि हेर्नु। हेर्नुहोस् त, 5 तिया 15 पञ्चे 75 हो, त्यसपछि 8 पञ्चे 40 दुना 80। यो सबैलाई मल्टिप्लाई गरेर यहाँ लेख्यो, यो सबैलाई मल्टिप्लाई गरेर यहाँ लेख्यो। त्यही लजिक यहाँ लागेको छ। 4 आठा 32 तिया 96, 7 एका 7 छका 42, भनेपछि 7 दुना 14 तिया 42 अगाडि लेख्यो, 6 तिया 18 तिया कति आयो त? अब 54 आयो, आयो कि आएन? 42 54 करेक्ट। अप्सन सी चाहिँ तपाईँको के भयो त? करेक्ट भयो। अगाडिको तिनटालाई मल्टिप्लाई गर्ने, 7 दुना 14 तिया 42, 6 तिया 18 तिया 54, यसरी आएको। ठिक छ। ल हेर्नु यहाँ के गरेको भन्दा हेर्नुहोस् है, के गरेको भन्दा हेर्नुहोस् त यहाँ 5 तिया 15 सबलाई गुणा गरेको के भने त सुन्नुहुन्छ नि, 5 तिया 15 पञ्चे 75, 8 पञ्चे 40 दुना 80, 4 आठा 32 तिया 96, 7 एका 7 छका 42। अगाडिको तिनटालाई मल्टिप्लाई गर्ने, यो बिचमा अगाडि लेख्ने, 7 दुना 14 तिया 42, 6 तिया 18 तिया 54। अगाडिको तिनटा मल्टिप्लाई गर्ने, बिचमा अगाडि लेख्ने, पछाडिको तिनटा मल्टिप्लाई गर्ने, बिचमा पछाडि लेख्ने, त्यही भएर 42 54 भएको भयो। अब क्लियर भयो कि भएन साथीहरू? ल भन्नुहोस् त। ल अब हेर्नुहोस् यहाँ के छ त, हेर्नुहोस् त यहाँ। अब 1 2 3 4 8बाट 3 2 4 1 8 आयो। यहाँको भन्दा त फरक नम्बर त देखिनँ मैले। जस्तो 1 2 3 4 8बाट के बन्यो त भन्दा 3 2 4 1 8 बन्यो। भनेपछि के भयो त भन्दाखेरि 8 आफ्नै ठाउँमा छ, 1 यहाँबाट यहाँ गयो, 3 यहाँ छ, 2 आफ्नै ठाउँमा, अनि 4 यसरी क्रस भयो। यस्तै रिलेसन हो त यहाँ तल। जस्तो 1 2 4 8 9 को रिलेसन के छ त? 8 4 1 2 9 सँग छ। ल हेर्नुहोस् त, अब यहाँ 9 को 9 आफ्नै ठाउँमा बस्यो। अब हेर्नुहोस् त, यो फर्स्टको त यहाँ सेकेन्ड लास्टमा गएको छ, यहाँ यो 3 यहाँ गयो त, पर्खनुहोस् है, 8 सरी 1 2 4 8 9बाट 8 4 1, ओके यो होइन, यो हेर्ने हो। यो 1 हेर्नुहोस् त, यो वाला 1 माथिको 1 हो नि त होइन, यो वाला 1 के यहाँ गएको छ त? हेर्नुहोस् त, तपाईँले यो वाला 1 चाहिँ यो ठाउँमा जानुपर्ने, तर 1 त यहाँ छैन, 1 त यहाँ थर्डमा आयो है। नम्बर त उनी हुन्, हेर्नुहोस् है, नम्बर त यहाँ भएको भन्दा केही फरक होइन, तर यहाँ यति नम्बर, यो नम्बर चाहिँ यति स्थान, जस्तो पहिलोबाट तेस्रोमा गयो, दोस्रोबाट पाँचौँमा गयो, चौथोबाट पहिलोमा आयो होइन, यस्तो टाइपको लजिक त छैन। रिएरेन्जमेन्ट त रिएरेन्जमेन्ट नै हो, किनभने गिभन नम्बर भन्दा यहाँ भएका डिजिट भन्दा फरक डिजिट त छँदै छैनन्। तर यसलाई चाहिँ 1 2 3 4 5 यो स्थान दिएर यो 1 2 3 4 5 स्थानमा भएका नम्बरहरू कहाँ पुगे भन्ने हिसाबले हेर्नुभयो भने यसमा र यो दोस्रो जोडामा सेम टाइपको लजिक भेटिएन। र सेम टाइपको लजिक भेटिएन भने साथीहरू, सेम टाइपको लजिक भेटिएन भने अब हामीले के गर्नु पर्यो त? यो क्वेसनलाई राम्रोसँग हेर्नु पर्यो। मैले तपाईँलाई के भनेको छु साथीहरू, मैले हिजो अस्तिकै क्लासमा भनिसकेको छु तपाईँलाई, तपाईँले के गर्नुपर्छ त भन्दाखेरि साथीहरू, 1 देखि 60 सम्मका स्क्वायर नम्बरहरू कण्ठै बनाएर राख्ने, हेर्ने बित्तिकै चिन्नु पर्यो। 1 देखि 20 सम्मका क्युब नम्बरहरू हेर्ने बित्तिकै चिन्ने गरी कण्ठै बनाएर राख्नुहोस् भनेर भनेको थिएँ हो। त्यसमा अब हेर्नुहोस् है त, राम्रोसँग हेर्नुहोस्, कति राम्रो लजिक छ यसको हेर्नुहोस्। यसलाई रिएरेन्ज त गर्यो, तर कसरी रिएरेन्ज गर्यो भन्दा तपाईँले यसलाई टुक्रा टुक्रा पारेर हेर्दा, जस्तो यसलाई 3 24 र 18मा टुक्र्याउनु भयो भने 18 को स्क्वायर 324 हो कि होइन? हेर्नुहोस् त, 18 को स्क्वायर 324 हो। सेमैमा यसलाई यसरी रिएरेन्ज गर्नुभयो, अगाडिको 3वटा डिजिटले बनेको नम्बर पछाडिका 2वटा डिजिटले बनेको नम्बरको स्क्वायर। सेम वेमा हेर्नुहोस् त, यसलाई यसरी रिएरेन्ज गर्नुभयो कि यो 576 भनेको के हो त? 24 को अगाडिको 3वटा डिजिटले बनेको नम्बर पछाडिको 2वटा डिजिटले बनेको नम्बरको स्क्वायर हो।
त्यसो भने यसमा 29 को स्क्वायर त 187 हुँदैन, 28 को 179 हुँदैन, 927 भनेको 18 को स्क्वायर हुन्छ र हुँदैन। तर यो 289 भनेको अगाडिको तिनवटा डिजिटले बनेको नम्बर पछाडिको दुईवटा डिजिटले बनेको नम्बरको पर्फेक्ट स्क्वायर हुने गरी रिएरेन्ज गरेको छ है साथीहरू। ल हेर्नुहोस् कति राम्रो लजिक छ, भन्नुहोस् त बुझ्नुभयो कि बुझ्नु भएन? लजिक बुझ्नुभयो? नम्बरहरूलाई सिम्पली रिएरेन्ज नै गरेको हो, तर स्थान साथ यो यति स्थानको यहाँ पुग्यो भन्ने खालको लजिक होइन। लजिक चाहिँ के हो त भन्दा हेर्नुहोस् त, यो पाँचवटा डिजिट भएका हरेक नम्बरलाई यसरी रिएरेन्ज गरेको छ कि अगाडिको तिनवटा डिजिटले बनेको सङ्ख्या के छ, पछाडिको दुईवटा डिजिटले बनेको सङ्ख्याको वर्गसँग बराबर हुने गरिराखेको छ। मन पर्यो होइन लजिक? खतरा छ होइन त लजिक? एकदम बवाल क्वेसन हो है साथीहरू, एकदमै राम्रो क्वेसन हो है, एकदमै बवाल क्वेसन चाहिँ यो हामीले गरेको हो। ल अब हेर्नुहोस्, अब यहाँनिर 8 7 2 8 3, ल राम्रोसँग हेर्नुहोस् त, 8 पनि छ, 7 पनि छ, 2 पनि 8, 2 पनि 8 पनि 3 पनि छ। गायब के भयो त हेर्नुहोस् त, यहाँबाट यहाँ भएको कुन कुन नम्बर आएन, 1 र 9 आएन हो कि ल एकछिन टाइम दिन्छु, एकछिन टाइम दिन्छु, गर्न सक्नुहुन्छ त यो? कसैले यो सल्भ गरेर यसको राइट एन्सर कमेन्टमा लेख्न सक्नुहुन्छ? हिन्ट त मैले दिइसकेँ, 1 र 9 किन गायब भयो होला त? हेर्नुहोस् त, यो भनेको अन्तिमबाटको दोस्रो, अन्तिमबाटको चौथो गायब भएको हो भनेर भनौँ भने अन्तिमबाटको दोस्रो यो 3 गायब भएको छ त छैन यहाँ त है। अथवा यहाँ र यहाँ र यहाँ हेर्नुहोस् त, उति नै डिजिटको नम्बर नै छैन, त्यही लजिक लाउन त भनेपछि अब हेर्नु पर्यो, के हेर्नु पर्यो त, राम्रोसँग हेर्नु पर्यो। के देख्यौँ त हामीले भने हेर्नुहोस् त, यसलाई 1 र 9 छैन, 1 र 9 भन्दा बाहेक 8 7 2 8 3 त के गरेको पछाडिबाट अगाडितिर लेख्यो भनेपछि यो के हो त, 1 र 9 किन भएन भन्दा यो गिभन नम्बरहरू मध्ये भएको सबैभन्दा सानो अङ्क र सबैभन्दा ठुलो अङ्कलाई हटाइदिने, त्यसपछि बाँकी सङ्ख्याहरूलाई रिभर्स अर्डरमा लेख्ने। रिभर्स अर्डरमा लेख्दा अब 8 के भयो त, 8 7 2 8 3 भयो। यसको सबैभन्दा सानो 2 हो, सबैभन्दा ठुलो 7 हो, हटाइदिने। अब बाँकी भनेको 5 3 4 6 लाई के गरेको छ, रिभर्समा लेखेको छ। सबैभन्दा सानो हट्यो, सबैभन्दा ठुलो हट्यो, बाँकीलाई रिभर्समा लेख्दा कति हुन्छ त साथीहरू, 76 हुन्छ। यसको करेक्ट एन्सर के भयो त भन्दा 76 भयो। ल अब हेर्नुहोस्, यो सोधेकै क्वेसन हो, यो तपाईँको अफिसरलाई सोधिसकेको छ है, यो क्वेसन चाहिँ अफिसरलाई सोधिसकेको छ। ल अब हेर्नुहोस् त, 1864बाट 72 आयो, 712 आयो, 3925बाट 514 आयो भने 4859बाट के आउनु पर्ला त? अब चारवटा डिजिट छैन, यहाँ तिनवटा मात्रै भने एउटा डिजिट कम भयो। अब यहीँ भएको डिजिटहरू त होइन, यही एक मात्रै देख्नु भएको छ, यहाँ भएको डिजिटको त 5 देख्नु भएको छ। भनिसकेपछि अब के बुझ्ने भने जस्तो हेर्नुहोस् त, यसलाई टुक्रा टुक्रा पारेर हेर्ने, जस्तो 18 र 64, यो यहाँबाट 712 ल्याउन सकिन्छ। 8बाट 1 घटाइदिए त 7 भयो, अब 6 र 4बाट 12 त आयो त जोड्दा पनि आएन, घटाउँदा पनि आएन। अब यदि रेगुलर नम्बरमा आएन भने अब सिरिजको हिसाबले, अल्टरनेट सिरिजको हिसाबले हेर्नुहोस् त, जस्तो 1 र 6 र 8 र 4लाई कुनै तरिकाले 7 र 12सँग रिलेट गर्न सकिन्छ। जस्तो हेर्नुहोस् है, 1 र 6 जोड्दा 7, 8 र 4 12, 3 र 2 जोड्दा 5, 9 र 5 जोड्दा 14। भनेपछि अब के गर्नु पर्यो, 4 र तपाईँले 5 जोड्नु पर्यो 9, 8 र 9 जोड्नु पर्यो 17। तपाईँको एन्सर के आयो त, 917 आयो। अब 976बाट 684 कसरी आउँछ होला, 375बाट 225 कसरी आउँछ होला, 864बाट 512 कसरी आउँछ होला, त्यो लजिक पत्ता लगाएर 597बाट के आउँछ भन्ने कुरा तपाईँले हेर्नु पर्यो। तिनवटा डिजिटबाट तिनवटै डिजिट छ, झट्टै हेरौँ त, योभन्दा यो अलिक सानो छ, घटाएर बनेको हो कि 6 माइनस 4 2 आउँछ, फेरि 5 माइनस 5 त 0 आयो, कुरो मिलेन, घटाएर त बनेको हुँदै होइन, यसरी त लजिक मिल्दैन। त्यसो भने अब के गर्नु पर्यो, यसलाई टुक्रा टुक्रा पारेर हेर्न सक्नु पर्यो। जस्तो यसलाई मैले 97 र 6 को रूपमा नै टुक्र्याउन सक्छु, यसलाई मैले 9 र 76 को रूपमा पनि टुक्र्याउन सक्छु। ल अब 6, ओके, 97 र 6 को रूपमा टुक्र्यायो भने 6 7 42 युनिट त्यसमा यो मिल्यो त मिलेन। ओके, 97 र 6 को रूपमा टुक्र्याउँदा मिलेन। अब हेर्नुहोस् 9 र 76 को रूपमा टुक्र्याउनु भयो भने हेर्नुहोस् त, ल 9 6 54 को 4, ओके, अब मल्टिप्लाई गर्दा आएको हुनसक्छ। हेर्नुहोस् त, 6 9 र 76 को रूपमा टुक्रायो भने 9 छका 54 को 4 क्यारी 5, 9 7 63 र 5 ले 68। ल यहाँ त मिल्यो, तल मिल्यो कि मिलेन हेर्नुहोस् ल। 3 र 75 को रूपमा 3 पञ्चे 15 को 5, 3 7 21 क्यारी 1 ले 22। ल 8 र 64 को रूपमा टुक्र्याउँदा 8 चौको 32 को 2 क्यारी 3, 8 छका 48 र 3 ले 51। भनेपछि यसलाई 5 र 97 को रूपमा टुक्र्याउँदा कति आउने भयो त? 5 7 35 को 5 आयो, 5 9 45, 45 र 3 ले कति आयो त? 48। अर्को एन्सर 485 भयो। बुझ्नु होला, यो लेभलसम्म गएर लजिक लाउनु पर्ने हुनसक्छ। ठुलो नम्बर आयो, 3 डिजिटको, 4 डिजिटको आयो, 5 डिजिटको आयो भने त्यसलाई टुक्रा टुक्रा पारेर लजिक लगाउनु पनि सक्नु पर्यो है त साथीहरू। त्यसलाई के गर्ने? सेक्सन वाइज त्यसलाई टुक्रा टुक्रा पारेर अनि टुक्रा टुक्रा पारेर छुट्याएको नम्बरहरूमा के रिलेसन छ कि त्यो हेर्ने। सिधै क्लियर छ भनेको कुरा हेर्नुहोस्, पहिलो एउटा अन्तिमको दुईटा, पहिलो एउटा अन्तिमको दुईटा, पहिलो एउटा अन्तिमको दुईटा, पहिलो एउटा अन्तिमको दुईटा गरेर टुक्र्याउने। के गर्ने? पहिलो एउटा नम्बरलाई अन्तिमको दुईटा नम्बरले के गर्ने? मल्टिप्लाई गर्ने अनि त्यसपछि नम्बर लेख्ने, ठिक छ। पहिलो एउटा डिजिटले के गर्ने? अन्तिमको दुईवटा डिजिटले बनेको नम्बरलाई मल्टिप्लाई गर्ने, त्यही कुरा पछाडि लेखेको। जस्तो यो भनेको 9 इन्टु 76 गर्दाखेरि के आउँछ? 684। 3 इन्टु 75 गर्दा के आउँछ? 225। 8 इन्टु 64 गर्दा 512 आउँछ। सेम वेमा 5 इन्टु तपाईँले 97 गर्दा 485 आएको हो भनेको। ल अब हेर्नुहोस्, 9386 है, त्यसपछि 2748 1432 8479, त्यसपछि 3263618। Similar group to the above group is भनेको छ। ल भन्नुहोस् के हुन्छ त? अब यो टाइपको क्वेसन देख्दा एकछिन अगाडिसम्म के गर्ने कसो गर्ने हुन्थ्यो होला, तर मैले यति क्वेसन गराउने बित्तिकै अब कन्फिडेन्स बढिसकेको छ साथीहरूले। कसरी हेर्ने त, हेर्ने नजरिया अब चाहिँ तपाईँको यो क्वेसनलाई यसरी गर्नुपर्ने रहेछ है भन्ने कुरा थाहा पाइसक्नु भएको छ है। ल हेर्ने, राम्रोसँग हेर्ने के छ त भन्दा यहाँ 9 तिया 27 हेर्नुहोस् है, 9 तिया 27, 8 छका 48, 2 7 14, 4 8 32 हो। हेर्नुहोस् 8 चौको हेर्नुहोस् है, अहिले के गरेको नभन्नुहोस्, यहाँ हेर्नुहोस् 8 चौको 32, 7 9 63, 3 दुना 6, 6 तिया 18। ल त्यही लजिक लाग्नु। अब 9 दुना 54 होइन आउट, 6 8 48, 7 चौको 28 ठिक छ, 4 8 32 आउनु पर्ने 32 आयो भने यो पनि आउट, 4 8 32, 5 तिया 15, 3 दुना 6, 1 पञ्चे 5। कुन रहेछ त सही उत्तर भन्दा यसको सही उत्तर रहेछ अप्सन सी रहेछ। ठिक छ, यसको करेक्ट एन्सर के हो त भन्दा अप्सन सी हो। ठिक छ, कुरा बुझ्नुभयो सबैले बुझ्नुभयो? अब अघि एउटा क्वेसनमा अगाडिका नम्बर मल्टिप्लाई गर्ने, बिचमा पहिला लेख्ने, पछाडिका जति मल्टिप्लाई गर्ने, यहाँ बिचमा पछाडिपट्टि लेख्ने गरेका थियौँ भने अहिले मल्टिप्लाई गर्दै दुई दुईवटाको पेयरमा मल्टिप्लाई गर्दै लेफ्ट टु राइट मुभ गरेको है। यो बुझ्नु भएको छ। ल अब यो गरौँ त। ल अब हेर्ने कसरी त, सल्भ गर्ने कसरी त, कुरा बुझ्न थाल्नु भएको प्रमाण हो क्या यो। जस्तो हेर्नुहोस् त यहाँ अब 14, यसलाई 1 र 43 अथवा 14 र 3 मा टुक्राएको हुनसक्छ। जस्तो हेर्नुहोस् यहाँ 7 र 2, हेर्नुहोस् त 7 र 2, 7 दुना 14, 3 एकाने 3, ठिक छ। त्यसपछि 8 चौको 32, 6 दुना 12, अल्टरनेटमा मल्टिप्लाई, 5 दुना 10, 1 छका 6। ल तपाईँको एन्सर के रहेछ भन्दा 106 रहेछ। कुरा बुझ्नुभयो? अल्टरनेट नम्बरहरूलाई मल्टिप्लाई गरेको है। के गरेको हो त भन्दा अल्टरनेट नम्बरहरूलाई के गरेको हो त मल्टिप्लाई गरेको हो। ठिक छ, यो बुझ्नु भएको छ। ल त्यसमा यो क्वेसन आजको लागि हाम्रो लास्ट क्वेसन हुनेछ। ल यो क्वेसन साथीले ट्राई गर्नुहोस् र कमेन्ट बक्समा लेख्नुहोस् यसको एन्सर के हुन्छ। अब हेर्नुहोस् कुरा बुझ्नुभयो है, के गरेको छ भन्दा यहाँनिर हेर्नुहोस् त चारवटा डिजिट छन्, यहाँनिर कति भयो त भन्दाखेरि 1 2 3 4 5 6 वटा। के भएको छ हेर्नुहोस्, 2लाई डबल गर्नुहोस् 4, 7लाई डबल गर्नुहोस् 14, 4लाई डबल गर्नुहोस् 8, 8लाई डबल गर्नुहोस् 16, 3को डबल 6, 2को डबल 4, 9को डबल 18, 5को डबल 10, 6को डबल 12, 3को डबल 6, 4को डबल 8, 2को डबल 4। हरेक नम्बरलाई 2 टाइम्स गरेको त हो नि, अरू केही छ र? अरू केही छ र भन्नुहोस् त? छ त छैन। ल कुरा बुझ्नुभयो भन्नुहोस् त, बुझ्यो बुझेन फटाफट भन्ने। ल सबैले बुझ्नुभयो?
एकपल्ट हरेक नम्बरलाई टु टाइम्स, जस्तो 6 को डबल 12, 3 को डबल 6, 4 को डबल 8, 2 को डबल 4, हरेक नम्बरलाई टु टाइम्स गरेको है। थ्योरीदेखि लिएर सबै कुरा मैले प्रब्लममा डाइरेक्ट एप्रोच गरेको छैन है, मैले थ्योरीदेखि लिएर सबै बेसिक कुराहरू गरेर मात्रै प्रब्लमहरू सल्भ गरिरहेको छु है त। त्यही भएर थ्योरीको कुरा कुनै पनि टपिक सल्भ गर्दै गर्दा के के कुराहरू आवश्यक पर्छन् भन्ने कुराहरू त्यो डिटेलमा छलफल गरेर नै हामीले क्लास गरिरहेको है। ल साथीहरू, आजको हाम्रो टाइम सकिसकेको छ, आजलाई मैले यति गरेँ। ल thank you very much everyone, have a good day. भोलि भेटौँला है त। ल thank you.